आज हामीसँग नेपालका लागि नेपाली पार्टीका मोरङ जिल्ला अध्यक्ष डोलेश्वर रेग्मीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ अस्तिको कार्यक्रममा पनि सहभागी रहनु भएको थियो भन्ने जानकारीमा आएको छ र यसै सन्दर्भमा चैत्र 15 गतेको कार्यक्रममा सहभागिता कस्तो रह्यो र त्यहाँ भएको आगलागी दुईजनाको मृत्यु, गोली लागेर मृत्यु भएको, एकजना पत्रकार घरभित्रै जलेर उहाँको मृत्यु भएको छ। यस सन्दर्भमा यो आन्दोलनकारीहरूको कमजोरी या सरकार या प्रशासनको कमजोरी के भन्न चाहनुहुन्छ तपाईँ यसलाई?
धन्यवाद, नमस्ते। सर्वप्रथम त म 15 गतेको आन्दोलनमा जलेर ज्यान गुमाउनु हुने सुरेश रजक एबी न्युज च्यानलका समाचारदाता हुनुहुन्छ। उहाँ र अर्को एकजना हाम्रो सर्वसाधारण व्यक्ति हुनुहुन्छ। उहाँ दुईजनाको दुःखद निधन भएकोमा उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै भन्न चाहन्छु कि अब 15 गतेको आन्दोलनमा हामी मोरङबाट उल्लेख्य रूपमा सहभागी भएका थियौँ। यो समान विचार, समान धारणा, हाम्रा समान एजेन्डा भएको नाताले गर्दाखेरि राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजीले गर्ने भनेको कार्यक्रममा हाम्रो पनि अगाडिदेखि नै एउटा सहज वातावरण भएर हामीले सहजीकरण गरेका थियौँ, सहकार्य गरेका थियौँ र त्यसअनुसार हामीले कार्यक्रम स्थलमा कार्यक्रम सुरु भइरहेको थियो, शान्तिपूर्ण रूपमा कार्यक्रम भइरहेको थियो।
सहकार्य गर्दै
म त्यहाँको प्रत्यक्षदर्शी र प्रत्यक्ष सहभागी व्यक्ति पनि हुँ। त्यो कार्यक्रम भइरहेको अवस्थामा राज्य पक्षबाटै अचानक मञ्चमा त्यहाँ वयोवृद्ध व्यक्तिहरूदेखि लिएर सम्पूर्ण राजावादी सङ्घ संस्थाका व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो र कार्यक्रम स्टार्ट हुँदै थियो। राष्ट्रिय गाना बजिरहेको अवस्थामा 81 राज्य पक्षबाट चोरको शैलीमा, आतङ्कको शैलीमा त्यहाँ अश्रु ग्यास प्रहार गरियो र त्यस पछाडि त्यो अश्रु ग्यास प्रहार भइसके पछाडि त्यही दिनै नेकपा समाजवादीहरूको पनि एउटा कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रमबाट चाहिँ 1500 जना युवाहरू त्यो कार्यक्रम बिथोल्न भनेर पठाइएको भनेर पनि केही सञ्चार माध्यममा र केही व्यक्तिहरूले ल्याउनु भएको छ र त्यहाँको पृष्ठभूमिलाई हेर्दा पनि लगभग त्यही स्थिति देखिएको थियो। त्यो मास तयारी अवस्थामा थियो। जब प्रहरीले अश्रु ग्यास हाल्छ, भिड तितर बितर हुन्छ, त्यही अवस्थामा तोडफोड गर्ने र यो राजावादीहरूलाई तहसनहस गराउने भन्ने उद्देश्य पहिलेदेखि नै यो बनेको एउटा प्री प्लान अन्तर्गत भएको कार्यक्रम रहेछ भन्ने अहिले त्यो पुष्टि हुँदैछ क्रमशः। त्यो हिसाबले चाहिँ गर्दा अलिकति त्यो मञ्चमै टियर ग्यास फ्याँकिसकेपछि उच्छृङ्खल तत्त्व पठाइएको थियो। अघि नै मैले भने त्यो तत्त्वहरूले उच्छृङ्खल गर्न थालिसकेपछि राजावादी युवाहरू पनि तातो ब्लड भएका यङ साथीहरूले पनि यो हाम्रै ग्रुप होला, अब उनीहरूले गरे अनुसार हामी गर्नुपर्छ होला भन्ने हिसाबले नै त्यो हाम्रा साथीहरू पनि केही त्यहाँ लागेका हुन् र स्टार्टिङ राज्य पक्षबाट नै भएको हो।
त्यो घरमा, जुन घरमा आगोलागी भयो त्यहाँबाट टियर ग्यास हान्ने, त्यहाँबाट ढुङ्गामुढा गर्ने व्यक्तिहरू को थिए भन्ने तपाईँहरूले त्यहाँ अनुमान गर्नुभयो।
हजुर
त्यहाँबाट सुरुवात भएको हो कि अन्यत्रबाट सुरुवात भएको थियो टियर ग्यास र त्यो कार्यक्रमलाई बिथोल्ने कार्य कहाँबाट सुरु भएको थियो?
हजुर, त्यो कार्यक्रम स्थलभन्दा अलिकति केही पर चाहिँ प्रष्ट रूपमा सुरक्षाकर्मीहरू माथि देखिएको थियो, तर त्यो टियर ग्यास त्यहाँबाट फ्याँक्दा म यहाँहरूलाई यो पनि के जानकारी गराउन चाहन्छु भने म एउटा पूर्व प्रहरी पनि भएको नाताले टियर ग्यासको दूरी कतिसम्म जान्छ भन्ने कुरा केही अनुभव छ। त्यो प्रहरी देखिएका प्रहरीबाट फ्याँकिएको टियर ग्यास त्यो ठाउँमा आइपुग्ने थिएन र त्यहाँका प्रत्यक्षदर्शी र हामीले समेत त्यो देख्दाखेरि नजिकैको जुन घरमा आगलागी भएर क्षतिग्रस्त भयो त्यही घरको माथिबाट टियर ग्यास फ्याँकिएको त्यो प्रष्ट त्यहाँका प्रत्यक्षदर्शीहरूले पनि बताएका छन् र हामीले पनि त्यो अनुभव गरेका छौँ।
अब यो भन्नुहोस् कि राजावादी अथवा राज संस्था स्थापना, हिन्दू राष्ट्र सहितको, हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना गर्नलाई जुन कार्यक्रम संयुक्त रूपमा गर्ने या कार्यक्रम घोषणा सभा मात्रै थियो त्यो, त्यस सभामै यस्तो बिथोलिन गयो। अब यसको दोष त जिम्मेवारी त लिन्छ नै होला सम्बन्धित पक्षहरूले, तर अब यो कार्यक्रमलाई निरन्तरता गर्नको लागि कसरी जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
एउटा कुरो त्यो दिनको कार्यक्रम शान्तिपूर्ण रूपमा कार्यक्रम चल्ने र त्यो शान्तिपूर्ण त्यहाँको सभा पछाडि त्यहाँको माहौलसँग एउटा समन्वय गरेर तपाईँको हामी अलिकति आतङ्कित नगराइकन व्यवहारले आतङ्कित गराउने, तर ढुङ्गामुढाको आतङ्कित नगराइकन व्यवहारले गणतन्त्रवादीहरूलाई आतङ्कित गराउने हिसाबले नै हाम्रो टोली सम्भवतः मुभ हुन्थ्यो होला। तर त्योभन्दा अगाडि नै त्यो आतङ्क फैलाइसके पछाडि त्यो दिनको कार्यक्रम त्यस्तै नै भयो।
यसमा सम्पूर्ण हामी भन्छौँ नागरिक, आम नागरिकको तर्फबाट भन्छौँ, सम्पूर्ण जिम्मेवारी त्यो राज्य पक्षले नै लिनुपर्छ र राज्य पक्षले नै गरेको हो। अलिकति त्यो दिनको कार्यक्रम निरन्तर आजसम्म गइसक्नुपर्ने हो र हाम्रो जित हुनुपर्ने ठाउँमा अलिकति केही बाई मिस्टेकका कुराहरू चाहिँ मैले देखेको। एउटा हाम्रो त्यो मासलाई सम्हाल्नको लागि चारै कुनाबाट हाम्रो मास आइरहेको अवस्थामा राज्य पक्षले ठाउँ ठाउँमा रोकेको पनि छ र जति आएका साथीहरूलाई त्यो टोलको कमान्डिङ तपाईँले गर्नुहोला, त्यो टोलको कमान्डिङ तपाईँले गर्नुहोला अथवा त्यो दिशाको कमान्डिङ तपाईँले गर्नुहोला भनेर एउटा एउटा सक्षम कमान्डर खटाएर जानुपर्ने देखियो। अहिले आएर त्यो हाम्रो अलिकति कमजोरी हो कि, किनभने त्यहाँ कन्ट्रोल गर्ने स्थिति भएको थिएन। त्यो अराजक तत्त्व राज्य पक्षबाट खटाइएको अराजक तत्त्वहरूले गरेको उच्छृङ्खलमा हाम्रो तातो ब्लड भएका युवाहरू पनि सम्मिलित भएर अलिकति त्यहाँ बढी भएको चाहिँ देखिन्छ। त्यो हाम्रो अलिकति कमान्ड गर्नलाई अलिक कमजोरी होला।
राज्य थोरै रोकेँ मैले यहाँलाई। राज्य पक्षले भन्छ त्यहाँ जम्मै 3-4 हजार मात्रै मान्छेहरूको उपस्थिति थियो भन्छ। राज्य हाम्रो यो राज्यको यो प्रशासन, गृह प्रशासन 3-4 हजार जनतालाई त्यहाँ आन्दोलनकारीलाई पनि कन्ट्रोल गर्न नसक्ने निरीह भइसकेको अवस्था हो। के बुझ्नुहुन्छ? सरकारले यो पनि भनिरहेछ, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभयो 3-4 हजार थियो, अन्य सरकार पक्षले 3-4 हजारको उपस्थिति भन्यो। 3-4 हजारलाई कन्ट्रोल गर्नलाई लगभग लगभग 5 हजारभन्दा बढी प्रहरी र पछि त सेना पनि उतारेको थियो। त्यति थोरै जनतालाई चाहिँ नि उपस्थितिलाई कन्ट्रोल गर्न नसकेको या भिजिलान्ते पठाएर या त सरकार मार्फतै या त तिनै पुराना पार्टीका चाहिँ नि भिजिलान्तेहरू पठाएर त्यो वितण्डा मचाइएको हो या उपस्थिति त्योभन्दा अत्यधिक थियो। अहिले ठाउँ ठाउँमा रोकेको कुराहरू त धेरै चाहिँ उसले देखाइदिरहेका छन् मिडियाहरूले। त्यति पनि कन्ट्रोल गर्न नसक्ने सरकार निरीह बनेको हो त?
एकदमै त्यो 3-4 हजार त तपाईँको मञ्चको वरिपरि मात्रै थियो मान्छे, 3-4 हजार होइन, धेरै थियो मान्छे। आउन बाँकी जडीबुटी एरिया तिनदेखि लिएर हरेक एरियामा मान्छेहरू रोकिएका थिए। हाम्रै साथीहरूले हामीलाई पटक पटक कल गरेर हामी रोकिएका छौँ है, हिँडेर कसरी आइपुग्छौँ, आउँदैछौँ भनेर हामीलाई खबर पनि थियो। मान्छे धेरै थिए। अब राज्य पक्षबाट त्यो कार्यक्रमलाई, त्यो भिडलाई नियन्त्रण गर्न सहज रूपमा सकिन्थ्यो र त्यो नियन्त्रण गर्नुपर्ने स्थिति पनि हुने थिएन, त्यसै नियन्त्रित छँदै थियो र प्रहरीले वरिपरि आएर हामीलाई घेराबन्दी गरेर कार्यक्रम सफल बनाउने हिसाबले लागेको भएदेखि त्यो कन्ट्रोल गर्न सक्ने क्षमता थियो। तर प्रहरीले नै त्यो कन्ट्रोल गर्न नचाहेको हो, उसले त्यो क्षति होस् र यो सम्पूर्ण चाहिँ राजावादीहरूले गरेका हुन्।
नियन्त्रण गर्नुको बदलामा उल्टो उसले चाहिँ वितण्डा मचाउनलाई, बिथोल्नलाई सक्रिय रह्यो भन्ने तपाईँको बुझाइ।
एकदमै नियन्त्रण गर्न सक्थ्यो, हामी नियन्त्रित नै, हजुर नियन्त्रित नै थियो, नियन्त्रण गर्न सक्थ्यो, राज्यले चाहेन।
अब यो भनिदिनुहोस्, ठिक छ, अब यो भनिदिनुहोस् के छ तपाईँको यो अन्तमा यो कार्यक्रमबारे केही भन्नु छ?
अब यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकज्यू अहिले अब विविध कारणले होला, उहाँलाई अलिकति त्यस्तै अवस्था पनि होला, थ्रेट होला, के होला, अहिले अलिकति उहाँ गोप्य रूपमा रहनुभएको छ। उहाँबाट थप केही निर्णयहरू आउँछन् भन्ने हामी प्रतीक्षामा पनि छौँ र यो हामी हारेका छैनौँ, हार्दैनौँ, पटक्कै हार्ने स्थितिमा छैनौँ। जो हामीले चाहेका छौँ होला 2 दिनको ठाउँमा 4 दिन होला, 4 दिनको ठाउँमा 1 महिना लाग्न सक्ला, तर हाम्रो विजय सुनिश्चित छ।
यो कार्यक्रम त दुर्गा प्रसाईको मात्र महाअभियानको मात्र होइन, यसमा त एउटा समिति नै मूल आयोजक समिति बनाएर यो जनआन्दोलन समिति बनाएर त्यसको चाहिँ अध्यक्ष संयोजक हाम्रो सुवेदीजी अनि यसको कमान्डरमा दुर्गा प्रसाईलाई राखेको हो नि त। यो त संयुक्त रूपमा भएको कार्यक्रम
एकदमै यो एकदमै समाज समान विचार मिल्ने सम्पूर्ण लगभग चाहिँ 100 भन्दा माथिका सङ्घ संस्थाहरू जोडिएर गरेको कमान्ड, त्यो भिडको अथवा त्यो कार्यक्रमको कमान्डिङ चाहिँ दुर्गा प्रसाईलाई तोकिएको र यो राजा ल्याउने अभियानको चाहिँ अभियान हाम्रो नवराज सुवेदी हुनुहुन्छ।
तोकिएको। अनि तपाईँको पार्टीले पनि विज्ञप्ति निकालेरै यो कार्यक्रमलाई मा सहभागी हुने भनेर अनि सबैको उपस्थिति रहेको हो भन्ने सुन्नमा आएको थियो, के यो साँचो हो?
यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको जिल्ला कमिटीका साथी समेत लिएर केन्द्रीय कमिटीको मिटिङ बसेर यो मिटिङले नै हामी समान विचार मिल्ने जुनसुकै व्यक्ति वा संस्थाले गरे कार्यक्रम गरे तापनि त्यसमा हामी सहभागिता हुने भन्ने एउटा निर्णय गरेरै हामी सहभागी भएका हौँ।
हस् त, धन्यवाद।
धन्यवाद।